स्वयंसेवकले यति लिएर आउँछ क्या, स्वयंसेवकले। हामीले भन्ने होइन, कोभिड हुनुहुन्थ्यो के भन्दै थियो हिजो आएर? त्यो सम्मान गरिदिनु पर्यो।
ओइ कता चल जाऊ बुवा, बान्धली ऐ कता चल जाऊ।
सबै अब यो दिलाउनलाई उहाँहरू आफ्नो स्वेच्छाले आउनु भएको छ, त्यो पनि मैले दिलाइदिनुपर्छ, वार्ड अध्यक्षलाई भनिदिनुपर्छ, काम गर भनेर सिकाइदिनुपर्छ। ऊ गर्न सक्दैन, इच्छा भयो भने के मर्ता क्या नै कर्ता भन्छ नि।
नमस्कार, यति बेला म छु सरू सुनार। हाम्रो थाहा अनलाइन.कम, थाहा टिभी प्लस सैगाली टिभीको आज हाम्रो टिम विशेष गरेर सिराहामा यो अत्यन्तै दुःख लाग्दो एउटा घटना नै घटेको छ कि छ घर दलित बस्तीमा राधाकृष्ण मन्दिरको यो सम्पत्ति हो भनेर जिल्ला अदालतले आदेश दिए बमोजिम ती बस्तीहरू भत्काइसकेपछि हामीले आज प्रत्यक्ष रूपमा केही सहयोग सँगसँगै त्यहाँको पीडितहरूको पीडा कस्तो छ अनि त्यहाँका वडा अध्यक्षदेखि लिएर नगरपालिकादेखि लिएर जिल्ला र विभिन्न सङ्घ संस्थाले कस्तो पहल लिएको छ। आज हामी काठमाडौँदेखिबाट प्रत्यक्ष रूपमा विश्वभरि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सबैलाई हामीले आज प्रत्यक्ष यहाँको घटना र यहाँको अवस्थाको लागि हामी यति बेला सिराहामा छौँ र यहाँहरूले देख्न पनि सक्नुहुन्छ। आज विशेष गरेर सृजनशील नेपाली समाज लन्डनले केही सहयोगहरू पठाएको छ र यो सहयोगलाई हामीले पीडितहरूसम्म पुर्याउनको लागि र यो घटनालाई हामीले उठाउनको लागि हामी आज प्रत्यक्ष रूपमा यहाँ उभिएका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ र यी अगाडि देखिएका तिरपालका साना साना टेन्ट टाँगिएका घरहरू र घरभित्र देखिएका दृश्यहरू हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। परालमा सुत्नु भएको छ, बाहिर सानो ढुङ्गाको चुलोमा त्यहाँ कतै खाली छ, कतै थोरै भात छ, कतै पानी उम्लिएको छ। यहाँभन्दा व्यवस्था र नियति नेपालमा रहेर हामी नेपालीको के हुन सक्छ होला? 2072को संविधानमा भूमिहीन दलितहरूलाई भूमिको व्यवस्था गरिएको छ अनि आवासविहीनलाई आवासको व्यवस्था गरिएको छ। खै त आज सिराहाका यी दलित बस्तीलाई त्यो भूमिहीन दलित बस्तीलाई भूमिको व्यवस्था र आवासको व्यवस्था गरिएको के संविधानमा लेखिएका कुरा व्यवहारमा लागू हुँदैन त दलित बस्तीहरूमा? आज तपाईँहरूले यो दृश्य देखिसकेपछि पक्कै पनि कतिको संविधान, नेपालमा बनेको संविधान र लेखिएका कानुनहरू कतिको कार्यान्वयन भए त पक्कै पनि तपाईँहरूले यो दृश्य देखिसकेपछि आफै अवलोकन गर्न सक्नुहुनेछ र तपाईँहरू आफैले भन्न सक्नुहुनेछ र यो सिङ्गो राज्यलाई झकझक्याउन पनि सक्नुहुनेछ। र मिडिया, विशेष गरेर मिडियाको काम भनेको घटना उठाउने मात्रै होइन, त्यसलाई टुङ्गो लगाउन र पीडितहरूलाई न्याय दिलाउनको लागि पनि पक्कै पनि त्यो मिडियाको भूमिका हुन्छ। हामीले यहाँ विशेष गरेर उपमेयरज्यू, मेयरज्यू र वडा अध्यक्षज्यूसँग र सिडिओ साहबसँग पनि हामीले भेटेर उहाँहरूको अबको चाहिँ आवासको व्यवस्था हुन्छ कि हुँदैन, गाँस बास र कपासको व्यवस्था हुन्छ कि हुँदैन, यो पनि हामी तपाईँहरूलाई सुनाउनेछौँ। र यति बेला सृजनशील नेपाली समाज युकेले जसरी सहयोगहरू पठाउनु भएको छ र त्यो सहयोगलाई हामी लिएर यहाँसम्म आएका छौँ। र छ घर जुन बस्ती भनेर हामीलाई भनिएको थियो र तपाईँहरूलाई हामी देखाइ पनि सकेका छौँ, डोजर लगाइएका घरहरू पनि देखाइसकेका छौँ। र छ घरलाई हामीले 12वटा, एक घरमा दुईवटा ब्ल्याङ्केट र 2-2 मिटर गरेर 4 मिटर हामीले म्याटेस अनि त्यसपछिबाट दाल अनि मस्यौरादेखि लिएर दिदीबहिनीहरूलाई हामीले न्यानो पछ्यौराहरू हामी वितरण गर्दैछौँ। यो हुन त यहाँहरूको यो अवस्थामा यो ठुलो कुनै पनि राहत हुँदै होइन र पनि यो दुःखद घडीमा हामीले तपाईँहरूलाई केही नभए पनि दुई चार छाक अनि चुलो बलोस् र अनि केही चिसो भुइँमा तपाईँहरूलाई न्यानो गरी सुत्नु सक्नुहुनेछ भनेर यो राहतहरू लिएर आएका छौँ। र हामीले यहाँको स्थानीय बासिन्दाहरूसँग पनि तपाईँहरूसँग जोड्नेछौँ र पीडितहरूसँग पनि जोड्नेछौँ। र अहिले भने यो राहत सामग्री मैले उहाँहरूको हात हातमा चाहिँ एकदम प्रत्यक्ष रूपमा मैले दिन चाहन्छु र तपाईँहरू एकछिन हेरिदिनुहोला।
पालै पछि जो त।
सब गोटे पारो पारो।
ऐदाने ले आ वही भाग जो वही भाग लाइन लाग,
यो किन छोपिन्छ? छोप्ने नै हो।
मधेसको कल्चर हो दिदी, कल्चर नै है अपना और के।
ओ जगह निकलल जाना।
वही भाग चल जाओ। आप वही भाग चल जाओ त अतै रहू, नहीं जाऊ, ओतै रहू, छबु कोही के चेहरा देख पड़ते। वही भाग जो दीदी, दीदी वही
खाली चेहरा देखल
एक लाइन वही है,
भाग जो।
यता
एक लाइन कनी कनी का चढ़ जाओ, खाली घुसे घुसे जाओ, लाइन लग जाबे धीरे धीरे।
कनि घुसे घुसे के ओहि।
छोपिदिएँ है त मैले।
ठीक,
5-6 गोरा छलै।
छटा परिवार, आदमी तो बेसी भेलै, एक परिवार में 4-5 आदमी।
अलि यता आउनुहोस् त। छोप्नु भएको रहेनछ। ए बुहारीले मात्रै हो?
बुहारी जेठाजुहरूसँग खासै
ए जस्तो को जेठाजुहरूको लागि मात्रै छोप्ने हो? ए अरूको लागि पर्दैन?
ससुरा र जेठाजु
ए
अब ससुरा अब कतऽ गयो कतऽ
एउटा छोरी कता है?
ब्रह्मपुरी बच्चे
एक दुईजना चाहिँ उता यताउति
जा दिया पर्यो।
ठीक है, नहीं कोनो बात।
अरे कोनो बात।
अरू को हुनुहुन्छ?
अरू मान्छेहरू गइसकेको छैन।
उहाँ हो।
ए हुन्छ हुन्छ, यहाँ छ ए
उहाँ पनि हो। बुवा पनि हुनुहुन्छ उता कता
एउटा मेरो छोरी छ।
ए ओके,
कुन कामले? अरू के के है?
अनि अरू
या बतावा छ।
ए ल ठिक छ, उहाँलाई ल।
पक्रा देऊ।
आरो काटे पर्तै हौ। ओ आरो है, ओ ओइमे है बैनल।
नहीं नहीं, आप खुल जेते।
कटै न ओकरा काटू न।
इंडिया वाला क्या दिक्कत हो।
फाइबर है, फाइबर फाइबर है।
यो धुन पनि मिल्छ है तपाईहरुलाई, तातो पनि एकदमै तातो हुन्छ। एउटा निकालिदिइहालेँ है।
हामीले भन्ने होइन,
कोभिड रहेको
सोभित हुनुहुन्थ्यो के भन्दै थियो हिजो उहाँलाई? त्यो सम्मान गरिदिनु पर्यो मिडियामा आयो भने
के तल ओइ कता चल जाऊ बुवा, बान्ध देली, ओइ कता चल जाऊ।
सबै अब यो दिलाउनलाई उहाँहरू आफ्नो स्वेच्छाले आउनु भएको छ, त्यो पनि मैले दिलाइदिनुपर्छ, वार्ड अध्यक्षलाई भनिदिनुपर्छ, काम गर भनेर सिकाइदिनुपर्छ। ऊ गर्न सक्दैन, इच्छा भयो भने के मर्ता क्या नै कर्ता भन्छ नि।
आओ रहेछ हेर जाऊ त कनि।
यो अलिकति बताइदिनुहोस् न, तपाईँहरू त्यहाँ चाहिँ जस्तो कति वर्षदेखि बस्नुहुन्थ्यो, अनि त्यसपछिबाट चाहिँ जस्तो यो किन भत्काइयो होइन, अनि कारण के थियो अलिकति बताइदिनुहोस् न।
हामी 5 पुस्तादेखि यहाँ बस्दै आउँदै थियो अलना सम्झेर। फेरि ऊ बिचमा त्यो उठाएर लिएर जान्थ्यो, दुईचोटि तिनचोटि लिएर उठाएर लिएर गएछ। त्यो थानामा सही साफ गराएछ, छोडिदिन्छु भन्छ, त्यस्तो भनेर यस्तो गर्दै थियो। अहिलेसम्म केही भनेको छैन। हामीले 5 पुस्तादेखि बस्दै आउँदैछु, केही भनेको छैन। फेरि लास्टमा त्यो डोजर लगाएर सिधै आएर घर भच्काइदिएछ।
जस्तो तपाईँहरू 5 पुस्तादेखि नै जस्तो यो के सरकारी जग्गा हो?
बस्दै आउँदैछु। सरकारी जग्गा सोचेर त्यो त थियो।
ए तपाईँहरूका जिजु बाजे पनि यहीँ नै बस्नु भएको?
यहीँ बसेछ।
जस्तो किन चाहिँ उनीहरूले डोजर लगाए?
अब कोही भन्छ हाम्रो निजी भयो, ऊ निजी गुठी बनाएछ भन्छ, हाम्रो कृष्ण मन्दिरको नाममा छ। त्यस्तै महिलाहरूले पक्रेर लिएर गएको थियो थानामा। बिहान पक्रेर 10 बजे रातमा त्यो दुईजनालाई औँठा गराएछ कागजमा, त्यो दुईजनाको जेल पनि छ। त्यस्तो अहिले नियम निकालेर फेरि घर भच्काएछ भन्छ, हाम्रो जग्गा छ भन्छ।
ए त्यो के अरे मन्दिरको नाममा खास कसले जस्तो त्यो मन्दिरको नाममा भएको जग्गा कसको रहेछ?
त्यो के दामोदर प्रधान भनेको नाम हो त्यसको जग्गा छ। यसमा दुईजना चम्चा छ, त्यो एउटा मैसोताको प्रकाश नाम प्रकाश यादव छ, एउटा सिराको रामदेव यादव छ, वकिल बनेको भन्दैछ उसलाई।
वकील।
त्यो दुईजना फटा छ, उसको साथमा काम गर्दैछ, त्यही हो।
जस्तो कहिले अरे यहाँ भत्काएको?
अहिले त्यो 5 गते पुसमा बसाएको छ, भत्काएछ।
ए जस्तो हजुरहरूलाई पहिला थाहा दिएर भत्कायो कि एक्कासी डोजर लिएर आयो कि के गर्यो?
एकाएकी डोजर ल्याएर 2 दिनको 1 दिनको टाइम पनि दिएर सक्दैनौँ हामी। टाइम माग्दैन, 2 दिन 3 दिनको टाइम, 10 दिनको टाइम माग्ने दिएन।
अनि त्यो सामानहरू केही निकाल्न पाउनु भएन?
सामान त उनीहरू निकाल्दै थियो, हामीले के थाहा छैन। अब सामान त हाम्रो भेट्दै भेट्दैन, चावल दाल के नगिर्ता पनि भेट्दैन हाम्रो, कहाँ उसमा छ कहाँ छ थाहा छैन हामीले, सबै भत्काइदियो।
सबै भत्काइदिए। अनि त्यसपछि जस्तो यहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो होला,
वार्ड अध्यक्षले हामीले भनेछु, खुद म भन्नुछु कि यो किन डोजर लगाउँदैछ के हाम्रो बताइदिनु भन्छ। मलाई थाहा छैन, म सिधा के अदालतबाट लेटर गएको थियो, म आएछु सिधा भन्दै थियो कि मलाई के छैन, म साइन गरेर घरमा डोजर लगाइदिएँ
ए जस्तो डोजर लगाउँदा वडा अध्यक्षज्यू पनि सँगै हुनुहुन्थ्यो, उहाँकै रोबरमा डोजर लगाइयो, हेरिराख्नु भयो उहाँले।
सँगै। त्यही वही यस्तो खरा छ भन्छ कि मलाई थाहा छैन, मलाई यो त अदालतबाट त्यो के भन्छ लेटर गएको थियो, म आउँछु, त्यही गरेर म आएछु यहाँ भन्दै थियो।
चुनावमा तपाईँहरूले भोट त दिनुभयो होला नि त होइन नेताहरूलाई?
भोट त दिएछ, उसलाई भोट दिएछ,
उहाँलाई पनि भोट दिएको, जिताएको हो।
जिताएको,
ए तर पनि उहाँले चाहिँ टाइम पनि दिनु भएन।
टाइम पनि 1 सेकेन्ड पनि दिन सकेन।
अहिले के सहयोग गर्नुभएको छ वडा अध्यक्षले?
वार्ड अध्यक्षले अब त ऊ उहिले सलेसमा कुन कुन न्युजमा त्यो भन्दै थियो कि म उहाँ डेली गएर हेल्प गर्दैछु, के सामान दिँदैछु। हामीहरूले कहिले पनि यहाँ घर भच्काएर दुईचोटि मात्रै आएछ त्यो आज हिजो आएको थियो, अस्ति त्यो डिएसपी साथमा आएको थियो। अरू
छै।
नमस्ते, आपका नाम क्या है?
हमर नाम छै दीदी रुनिया देवी महरा।
आप इधर इधर देखिए, इधर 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 देखिए।
ये हटा लिया ना कपड़ा, कते बाप।
हाँ, क्या?
रुनिया देवी महरा। रुनिया देवी महरा।
ए रुनिया देवी महरा। और आपका बच्चा कितना है?
दूटा छै सर।
दुटा इपी है।
नहि, छटगर छटगर छै, ओ छै, एगो आओर छै।
अभी ऐसा ठंडी की समय है, छोटा छोटा बच्चा है, अभी कैसा चल रहे है?
तऽ घर भसका देलकै दीदी, तऽ कतऽ जेबै? तऽ वही कृपाल देलकै CDO, तऽ वएह लग कृपाल टाँगि कऽ आयल छियै धियापुता आरके लऽ कऽ। तऽ घर नहि घरारी छै, तऽ कतऽ जेबै हम आर?
अभी कैसा बैठने का जगह भी नहीं है।
नहि छै सर।
और क्या खाया? और सब तो अब डोजर लगाया, कुछ भी नहीं है, फिर कैसा चल रहे?
तऽ ओ नगरपालिकासँ देलकै, चाउर देलकै 50 किलो, दालि देलकै, जरना देलकै, तेल आओर देलकै, तऽ ओ आर बौआ आरके खिबै छियै आ रहै छियै इएह कृपालमे।
और क्या काम करते हैं आप?
आब कुछो नहि, कोन काम करबै दीदी? लेडीज भऽ कऽ कतऽ जेबै काम करै लागी?
फिर पति लोग क्या करते हैं?
कुछो नहि।
अभी कुछ भी नहीं है।
नहि।
हमर नाम छै समतोलिया देवी महरा।
हाँ हाँ
मालुम जने।
देखियौ, हमरा आरके से पाँचो पुस्तासँ बाबा दादा छलैए, मोरी आओर कहाँ फेकाइ छलैए, गाय माल मरै छलै तऽ ओहीमे, आदमी मरै छलै तऽ ओहीमे, तऽ कहाँ ने झोखरा झोखरी काटिके बाबा दादा भरि कऽ घर छलैए बन्हने, ओहीमे बसल छलैए बाबा दादा।
हाँ हाँ हाँ।
आ तब ओहिके बादमे आब हम भेलियै बेटी, तऽ हमरा ओतऽ ससुरामे जमीन नहि छलै, तऽ बियाह कऽ कऽ एही जमन हमर बाप दादा राखि लेलकै। तऽ राखि लेलकै तऽ ओही जे रहै छलियै। रहैत रहैत 5-6 बरिसके बाद की केलकै, झट्ठा आओरके एकाएक पकड़ि कऽ थाना लऽ गेलै। थानामे लऽ गेलै आ की केलकै, 10 बजे रातिमे कहलकै अहाँ आओर सही धऽ दही बोलू तऽ तोरा आओरके छोड़ि देबै बोलू। तऽ हमरा आओर नहि पढ़ल नहि लिखल, सही धऽ देलियै। आ तब ओहि 2-4 महीनाके बादमे से चिट्ठी एलै हमरा आओरके, बोलू घर भाड़ाके चिट्ठी एलौ बोलू ढौआ ला। तऽ हमरा आओर कहै छलियै घर तऽ छियै अपने बन्हने, तऽ केना कऽ दियै ढौआ बोलू, आर गरीब आदमी कतऽसँ देबै ढौआ। तऽ आब एहिना होइते होइते एलै एकाएक वार्ड अध्यक्ष सही धऽ देलकै आ हमरा आओरके घर डोजर लगा कऽ उखाड़ि देलकै।
ओ सब कुछ वो गया उधर, कुछ भी नहीं है।
हँ, कुछो नहि छै, नहि खाय लए नहि पियै लए। आब एतेटा देने हइ अथी पल्लीके ओहार लगा देने छलै ओतऽसँ नगरपालिकासँ, तऽ ओहीमे रहै छलियै। चारू काते काते नढ़िया भुकै छलैए, बाल बच्चाके लऽ कऽ ओही जे रहै छलियै, जागि जागि कऽ रहै छलियै, आगि घूरा कऽ कऽ रहै छलियै। आइ घर उखड़लै सर, आ काल्हि भने से चिट्ठी एलै दू गोराके, फुलचो देवीके आ समतोलिया देवीके, से बोलू भाड़ा नहि देने छै तऽ जेल कटेबै बोलू, तहूके चिट्ठी आयल छै सर।
गेल है कतऽ ने।
तऽ हम आर गरीब दुखिया कतऽसँ दियै? घर नहि घरारी छै, किछो नहि छै, आ सब किछु छै, सराय बसाइ आनि लेने छियै, आ तैयो कहै छै जे अहाँके बासो बास नहि छै, से कहै छै। बोलू।
नाम शोभित कुमार पासवान हो। घर मेरो सिराहा नगरपालिका वार्ड नम्बर 1 मा पर्छ।
हजुर हजुर।
म दलित एकता अधिकार मञ्चको अध्यक्ष हो।
ए, दलित एकता अधिकार मञ्चको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
जस्तो यो जुन खालको एउटा घटना घट्यो, डोजर लगाइयो, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ?
हजुर, म यसको प्रत्यक्षदर्शी हो। यो तपाईँको गएको 5 गते शनिबार बेलुका तपाईँको 4-5 बजेको घटना हो यो।
हजुर।
त्यो दिन चाहिँ उहाँहरूलाई पनि जानकारी थिएन कि यसरी घर भत्किन्छ भनेर। 81 चाहिँ प्रहरीहरूको सहयोगमा, जसको यो राधाकृष्ण मन्दिर भन्ने छ क्या, त्यो तपाईँको एउटा दामोदर प्रधान भन्ने व्यक्तिको निजी गुठी हो भनेर उहाँले चाहिँ अदालतमा मुद्दा चलाएको थियो। त्यो मुद्दा 5 वर्षदेखि चलिरहेको थियो र यो 5 वर्षदेखि चलिरहेको मुद्दा फैसला गराएर उनीहरू, किनभने उहाँहरूलाई थाहा भएन, मुद्दा दिँदाखेरि पनि उहाँहरूलाई जुन प्रत्युत्तर लगाउने जुन म्याद हुन्छ नि, समन आउँछ, त्यो समन पनि उहाँहरूलाई थाहा भएन र त्यो यो जुन टाइम हुन्छ, 1 महिनाको टाइम हुन्छ, त्यो टाइमभित्र उहाँहरूले प्रतिवाद गर्न सकेन। त्यो कारणले चाहिँ उहाँहरूले थाहै पाएन कि कति बेला फैसला भयो, कुन आदेश भयो, उहाँहरूलाई थाहा नभइकन 81 त्यो शनिबारको बेलुका 5 बजे डोजर र त्यो जग्गा धनी भन्ने जुन मेरो जग्गा छ भने त्यो र प्रशासन, यो पुलिस प्रहरीहरू सँगै आएर 81 उहाँहरूको घरमा चाहिँ डोजर चलाइयो। उहाँहरूले धेरै प्रयास गर्यो, यस्तो जाडोको सिजनमा, यस्तो शीतलहरको बेलामा, यस्तो ठन्डको बेलामा यो साना साना नानी बालबालिकाहरू छन्, कहाँ जाउँ, गुहार लगाउँदा पनि उहाँहरूले चाहिँ सुनिदिनु भएन र उहाँहरूले जबरजस्ती, महिला पुलिसहरू पनि आउनुभएको थियो, जबरजस्ती चाहिँ घरमा छिरेर उहाँहरूको सामान चाहिँ जहीँ तहीँ फालफुल गर्दै डोजर चलाएको हो।
ए, जस्तो त्यो खास के रहेछ, जस्तो उहाँहरूको चाहिँ जस्तो त्यो जुन राधाकृष्ण मन्दिरको जग्गा भनेर उहाँहरू एउटा संरक्षणकारी बनेर चाहिँ अदालतमा लड्नु भएको रहेछ कि, जस्तो उहाँहरूलाई के त्यो जिल्ला अदालतले चाहिँ दुईजना महिलाहरूलाई आदेश पनि दियो भन्ने कुरा पनि आएको थियो नि।
यस्तो छ क्या, त्यो विषयमा तपाईँको के छ, यो जुन व्यक्ति अहिले भनेको छ नि दामोदर प्रधान, उहाँको जग्गा होइन, उहाँको बाजेको नाउँमा आजभन्दा धेरै पहिले चाहिँ जति बेला सर्वे नापी भएको थियो त्यति बेला चाहिँ उहाँहरूले अब त्यति बेला जिम्मेदार थियो उहाँहरू चाहिँ एकैपल्ट यो जग्गा यसरी मेरो हो भनेर भनिदियो। हुन त यो बुढो बाजालाई त मैले हेर्नुभएको होला, त्यसको तपाईँको 71 वर्ष भइसकेको छ नागरिकताको हिसाबमा, तर मलाई चाहिँ त्योभन्दा पनि बढी छ क्या। त्यो मान्छे चाहिँ जब यहीँ जन्मेको हो, उसको जन्म मैले सरी नागरिकताको हिसाबले हेर्दाखेरि 2003 सालमा जन्म छ, 2004 सालमा चाहिँ उहाँको सर्वे आएको छ यहाँ सिरामा, यो सबै ठाउँमा भयो सर्वे। भनेपछि उहाँ यहाँ जन्मिँदाखेरि उहाँको बुवा त यहीँ भएकोले त यहाँ जन्मेको होला।
हजुर।
त्यति बेला सर्वे नापी हुँदाखेरि उसको बाउको नाममा किन सर्वे भएन त, होइन? त्यसपछि 18 सालमा भयो, त्यसपछि 22 सालमा भयो, यो तिनवटै सर्वेमा चाहिँ उहाँहरूको नाममा सर्वे नहुनु र त्यही जिम्मेदारहरूकै नाममा चाहिँ जग्गा जानु, यसमा चाहिँ ठुलो चहल खेल्छ। यसमा मलाई लाग्छ यो अहिलेको जुन दामोदर प्रधान छ, उसको बाजेले पनि केही भनेन, उहाँहरूलाई उठाएन, उसको बुवाले पनि उहाँहरूलाई उठाएन, तर आज यो दामोदर प्रधानले म यसको अब संरक्षक छु भनेर उहाँहरूलाई जुन उठीबास गर्न लगाउनु छ, त्यो त एकदम अब निन्दनीय कुरा हो। त्यसलाई त जति पनि भर्त्सना गरे त्यो चाहिँ मलाई नपुग्ला जस्तो लाग्छ, किनभने त्यो मानवताको केही त्यो दिएकै छैन क्या। त्यो त मानवताभन्दा अलि हुन्छ नि, पहिले पहिले जमानामा दैतहरू हुन्थ्यो नि, त्यस्तो मान्छेहरूको मलाई स्वभाव त्यहाँ लागेको छ।
एकदम।
र यो जुन घटनाहरू भयो त्यसमा चाहिँ हाम्रो यो दलित एकता अधिकार मञ्चले चाहिँ यसमा धेरै ठुलो भूमिका पनि खेल्यो क्या।
यति बेला हामीसँग हुनुहुन्छ वडा नम्बर 6 सिरा नगरपालिका विजय कुमार यादव वडा अध्यक्षज्यू हुनुहुन्छ। र हामी आज यसरी एकदमै यो अत्यन्तै दुःखलाग्दो अवस्था र अब उहाँहरू यो जाडोको समयमा तिरपालमा, त्यही पनि अब आँपको रुखमुनि बगैँचामुनि हामी यसरी बोलिराख्दाखेरि आज ठ्याक्कै यही ओडामा अनि वडा अध्यक्ष जित्नु भएको छ हाम्रो वडा अध्यक्षज्यूले। र पक्कै पनि ती भोटहरू चाहिँ आज यो तिरपालमा बस्ने यी समुदायका पनि ती भोटहरूले पक्कै पनि जित्नुभयो होला। यो अलिकता भनिदिनुहोस् न, यहाँ गुनासो पनि के आयो भने हुन त जिल्ला अदालतको आदेश आयो होइन, तर पनि त्यो आदेशलाई केही समय अनि एउटा पोस्टपेन गर्न पनि सकिन्थ्यो र यो शीतलहर चलिरहेको बेलामा त्यही पनि अब यसरी सानो एउटा झुपडीमा बसेका यी दलित समुदायलाई 81 वडा अध्यक्षले हेरेर उहाँकै रोबरमा चाहिँ डोजर लगाइयो, हामीले केही सामान निकाल्न पनि पाइएन, 2 दिनको समय पनि उहाँहरूले दिनु भएन, हाम्रा थुप्रै सामानहरूदेखि लिएर नागरिकतादेखि लिएर पनि त्यहाँ चाहिँ डोजर लगाइयो भन्ने गुनासो पनि आएको छ पीडितहरूको र यहाँ प्रत्यक्ष देख्नेहरूले पनि त्यही भन्नुभएको छ। विशेष गरेर एउटा आफ्नो ओडाको तपाईँलाई अधिकार पनि छ र चाहिँ यहाँको जिम्मेवारी पनि हो, दायित्व पनि हो कि ओडाभित्रका जनताहरूको होइन, नागरिकहरूको एउटा संरक्षण, उनीहरूको एउटा गाँस बासको व्यवस्था गर्नको लागि पनि अलिकति भनिदिनुहोस् न यो।
त्यो धन्यवाद छ त्यो तपाईँलाई। अब यस्तो छ कि त्यो यस्तो शीतलहरको दुःखद त्यो घटना भयो। त्यो घटना देखेर हामीलाई एकदम दुखित छौँ। यस्तो घटना कहीँ नघटोस् भनेर त्यो हाम्रो कल्पना पनि छ कि यस्तो आइन्दा त्यो वार्ड नम्बरमा कहीँ त्यो नगरपालिकामा यस्तो घटना नघटोस् भनेर मलाई पनि यो दुखी छ। जहाँ तक व्यवस्थापनको कुरा हो, अदालतको कुरा हो, त्यो न्यायपालिकाले गरेको हो, यो अदालतले गरेको हो। कानुनको अवहेलना गर्न हामीलाई मिलेन। हामी प्रतिनिधि मात्रै खटाएर हामी आएको थियौँ। त्यो अदालतबाट हाम्रो चिठी गएको थियो कि प्रतिनिधि खटाइदिए भनेर। अनि मैले आएँ, मैले रिक्वेस्ट पनि गरेँ त्यो जमिनदारसँग कि कम्तीमा 1 महिना 2 महिनाको टाइम दिनुहोस्, अनि उनीहरू आफै वहाँबाट हट्छ, तपाईँको जमिन खाली गर्छ। यस्तो शीतलहरमा तपाईँ त्यो घर भत्काउनुहोस्, यो मान्छेहरू कहाँ जान्छ। मैले रिक्वेस्ट पनि गरेँ हो, सबैजनाले देखेकै कुरा हो। अब यस्तो छ कि हामीहरू त्यो राज्य पक्षले एकदम चिन्तित छ, हामी पनि चिन्तित नै छौँ। हाम्रो मेयर साहब, सिडिओ साहब, अब सबै गाउँका समाजहरू पनि चिन्तितै छ यो विषयले। हामी व्यवस्थापनमा एकदम प्रतिबद्ध भएका हामी लागेका छौँ। एकदम दुःखद घटना हो, हामीलाई पनि एकदम त्यो मर्माहत पारेछ।
अशेष गोइत।
अशेष गोइत। अनि केमा काम गर्नुहुन्छ?
म खासै पेसाले इन्जिनियर हुँ अनि साङ्गठनिक रूपले म अनेरासो केन्द्रीय सदस्य हो, जिल्लामा खटिन आएको हुँ। अर्को साङ्गठनिक बाहेक सङ्गठनको काम मिटिङमा जाने हो, अरू केही साङ्गठनिक कार्यक्रम हो भने लाग्ने हो। प्रायःजसो म आफ्नो काम चाहिँ यही समाजसेवामै बिताइरहेको सबैलाई जानकारी छ।
जस्तो यो घटनाको बारेमा चाहिँ भनिदिनुहोस् न।
मलाई त वार्ड अध्यक्षजी भएर अलिकति बोलौँ भन्ने पनि लाग्छ, तर मलाई एकदम लजास्पद स्थितिबाट भएको घटना हो यो। योमा एउटा भूमाफियाको जुन कमिटी हुन्छ, जस्तै अध्यक्ष उपाध्यक्ष, त्यसरी सायद वार्ड अध्यक्षदेखि लिएर मेयरदेखि लिएर सबैको मिलोमत्तो छ कि भन्ने मेरो बुझाइ हो, त्यो मेरो व्यक्तिगत बुझाइ हो। अस्ति भर्खर सलेस एफएम सुन्दै थियौँ, यसैमा चासो थियो र सलेस एफएममा सुन्दै थियौँ, उहाँको वार्ड अध्यक्षज्यूले, अब फेरि म मुखमै भन्दैछु है, उहाँले यो मान्छेहरू जो पीडित छन् त्यो मेरो वार्डकै होइन भन्ने पनि स्टेटमेन्ट दिनुभएको छ सलेस एफएममा, त्यो रेकर्डेड हुनुपर्छ। जबकि पञ्जीकरण विभागको बसाइसराईको कागज मेरो हातमा छ। अब योभन्दा लजास्पद कुरा त के हुन्छ? अर्को कुरा के छ भन्दाखेरि तपाईँले रिक्वेस्ट गर्नुभयो कोसँग? भूमाफियासँग। प्रशासनलाई रिक्वेस्ट गर्ने हो भने तपाईँ त जनप्रतिनिधि हो, तपाईँले नगरपालिकालाई म यो गर्न असमर्थ छु भनेपछि मलाई लाग्दैन एकजना व्यक्तिको अदालतको निर्णय खुनी मुद्दालाई आम माफी दिने चलन छ कि छैन? पहिले त्यतातिर जाउँ। हजुरले सुरुमै संविधानको भूमिका बाँधिसक्नु भएको छ। अहिले व्यक्तिगत मलाई थ्रेटेन प्रदेश लेभलबाट पनि छ है, उनीहरूको सञ्जाल ठुलो रहेछ, म नाम भन्दिनँ, आवश्यकता पऱ्यो भने म भन्न राजी छु। मेरो बुवा वरिष्ठ अधिवक्ता हुनुहुन्छ यहाँको, तपाईँकै छोराले सबै काम गर्दैछ भनेर थ्रेटेन पनि आएको छ। त्यस्तो हेर्दाखेरि यो एउटा घटना होइन, यो ठुलो स्क्यान्डल हो जस्तो लाग्छ मलाई। र म युवा भएको नाताले फेस गर्न रेडी पनि छु, किनभने म आत्मस्वाभिमानी छु, आत्मनिर्भरतामा बाँचेको मान्छे छु। त्यही भएर मलाई दुईजना जनता म मरेर मलाई थ्रेटेन भएर हुन्छ भने म लाग्छु, किनभने म जब जब पढेको मान्छे हो। अब लागौँ घटनाको विस्तृततिर हेर्दाखेरि एकदम नाटकीय रङले शोभित दाईले जो उहाँहरूको हकहितमा लाग्नु भएको छ उहाँले भन्नुभयो, हामी सँगै पनि काम गऱ्यौँ, पत्रकार महोदयहरूसँग पनि रेकर्डेड छ मेरो भाषाहरू। 2003 सालमा जन्मेको मान्छेको बाउबाजी हुनु, गुठीको नाममा अहिले मुद्दा लड्नु, व्यक्तिगत गुठीको नियम के हुन्छ त? मैले बुझेअनुसार संरक्षक मरेपछि त्यो भनेको गभर्मेन्टको निहितमा के अरे त्यो निहितमा आउने कुरा होइन, त्यो राजावादी सिस्टम नहुँदो रहेछ, त्यो कमिटी गठन गर्नुपर्दो रहेछ, के के रहेछ, त्यो कानुनी पाटो अदालतै जानुन्, म अदालतको सम्मान गर्छु। अब अदालतले पठाएको समन कसले बुझ्यो भन्ने हामीले खोज्ने कि नखोज्ने? कानुनी राज्य छ, गवाही बिक्छ, प्रशासन बिक्छ भन्नेबाट सायद आज मिडियामा बोल्दै गर्दाखेरि त्यो झुटो कुरा होइन।
समन आउँछ, समन लुकाइन्छ, प्रत्युत्तर जोड्न पाउँदैन। प्रत्युत्तर जोड्नुभन्दा अलि पछाडि जाउँ, सबैलाई 10 बजे रातिसम्म ढोकेर सहमति प्रशासनमा हुने हो त? प्रशासनमा गएर सहमति हुन्छ त कि घर भाडा दिनुपर्छ भनेर? त्यो त स्वेच्छा राजीले फुसको घर वार्ड अध्यक्ष साहब हुनुहुन्छ, यो घर गुठीले बनाइदिएको हो कि व्यक्तिले निर्माण गरेको, पहिले त्यो प्रश्न हुनुपर्छ। किनभने अदालतसँग लड्न त्यति सजिलो छैन र म सम्माननीय अदालतको निर्णय उल्ट्याउन पनि चाहन्न। तर कतै न कतै उहाँलाई पनि ब्ल्याकमा राख्यो। कानुन भनेको प्रुफ हेर्छ, प्रुफ रूपमा उहाँहरू खेलाडी हुनुहुन्छ, सही छाप गराउने, भाडा लिने। तपाईँलाई मसँग नक्कल भएन, म नक्कल उपलब्ध गराउन सक्छु। मुद्दा भनेको घर भाडा उपलब्ध गराई घर खाली गराइदिन हुन। अनि निर्देशनमा के छ भन्दा चारवटा फैसला भएकोमा के छ भन्दाखेरि 200को रेटले फुसको घर, टहराहरू 300को रेटले भाडादार, त्यस्तो गर्दाखेरि फुसको 11,000, यतातिर 21,000 कति हुन आउँछ। त्यो सबै उपलब्ध गराइदिन हुन र मन्दिरकै सामान राख्नु परेको हुँदा मन्दिरको घर खाली गराइदिन हुन भनेर त्यो नक्कलमा छ। त्यसो यो घर खालीको भए हो कि टुट्या हो? घर मन्दिरको सामान राख्नुपर्ने थियो भने तोडियो किन भन्ने विषयहरू यथावत छन्। मैले कन्क्लुजन भन्दाखेरि कानुनी रूपमा धेरै यहाँ घोटाला भएको छ, कानुनलाई गुमराह गर्ने खेलमा लाग्नु भएको छ। एउटा जनप्रतिनिधि भएर जुन उहाँले गर्नुभयो त्यो एकदम दुःखद कुरा हो। जोसुकै जनप्रतिनिधिले गरे पनि मेरो त्यहाँ खेद छ। यो भनेको एउटा भूमाफियाको स्क्यान्डल हो। हेर्दै जाउँ, अहिलेसम्म आधा मान्छे त आयो नि त, अदालतको निर्णय अवज्ञा गर्न नमिल्ने जनप्रतिनिधिले। त्यसो भए अहिले हामी लाग्दा त व्यवस्थापनको तर्फबाट जानलाई अदालतले टाइम दिँदो रहेछ नि त। त्यसो भए त्यतिखेरै वार्ड अध्यक्षले मसँग प्रशस्त ऐलानी जग्गा छ, मलाई 10 दिन टाइम दिनुहोस् भन्दाखेरि यदि प्रधानाङ्गले मानेको छैन भने उसलाई पनि त्यो समाजमा कठघरामा उभ्याउन, सामाजिक कठघराभन्दा ठुलो कठघरा कुनै पनि हुँदैन। यति भन्दै जे भयो उहाँहरूसँग एकदम इन्साफ नभएको विषय हो, एकदम उहाँहरूले न्याय पाउनुपर्छ। उहाँ दुईजनामाथि बिगो छ र त्यो बिगो नबुझाए बापत जेल चलान पनि जुन कानुनको प्रक्रिया हुन्छ या त पैसा असुल गरिसकेका छ र त्यत्रो आदेश हुँदाखेरि पनि यिनीहरूलाई जानकारी छैन, त्यो घर तोड्ने दिन बल्ल थाहा भयो।
अदालतले आदेश गरिसकेको छ।
त्यही भएर मैले बुझेको सिस्टम समन पनि वार्ड अध्यक्षले बुझेको हुनुपर्छ, किनभने 3जना व्यक्ति पुरा गर्ने र वार्डको सदस्य अथवा अध्यक्षलाई समन बुझाइन्छ। त्यो भएर उहाँहरू कतै न कतै पीडित बाहेक सबै विज्ञ हुनुहुन्थ्यो, सबैलाई जानकारी थियो। अर्को ठोस कुरा, मन्दिरको जग्गा नाप्न भन्दाखेरि किन नापिँदैन? ऐलानी जग्गा त्यहाँभित्र छ, म मिडियामा भन्दैछु, ऐलानी जग्गा त्यहीँभित्र छ,
त्यो मन्दिर पनि ऐलानी जग्गामै छ, मन्दिरको वरिपरि भोग गर्दै आएको।
मन्दिर होइन, वरिपरि छ, ऐलानी जग्गा छ। उहाँले बोलिसक्नुभयो नामसारी भयो, व्यक्तिगत गुठीको जग्गा नामसारी गर्न पाउने कि नपाउने? व्यक्तिगत सम्पत्ति त होइन नि गुठीको जग्गा। त्यही भएर व्यक्तिगत गुठी भनेको पक्कै पनि रजिस्ट्री त नगर्ने, तर यही सामाजिक कामहरूको लागि नै गुठी बनाइया हुन्छ। मेरो प्रश्नहरू यति हो, हुनसक्छ मेरो ज्ञानभन्दा मैले धेरै पनि बोलेँ होला, गलत पनि बोलेँ होला, त्यो सबैलाई आत्मसमीक्षा गर्दै सही कुरा मात्रै लिइदिनु होला र सही विषयमा तपाईँहरू सबैजना बोलिदिनु होला भन्दै म।
काटेको हो त भन्नुहोस् तपाईँ पनि।
नाइ होइन, हामीले जोड्न खोजेको के भने अदालतले फैसला गर्यो, यहाँ चाहिँ कुनै जमिनदारले चाहिँ कुनै खालको चलखेल गरे होइन।
हजुर
अब हरेक कुरामा वडा अध्यक्षज्यूले मलाई थाहै छैन, मलाई थाहै भएन, मलाई केही पनि छैन भन्न त मिलेन नि त, मिल्यो र?
होइन, त्यो त मिलेन।
भन्नुहोस् न त। हाम्रो भनेको यति मात्रै हो कि के फैसला गर्यो भन्ने कुरा भने यी नागरिक त तपाईँको वडाका होइन नि त, यी बासिन्दा तपाईँका होइनन्।
त्यो प्रतिनिधि हामी रिक्वेस्ट गरेको हौँ, सुन्नु न। हो एकदम हो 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 हो,
अनि भनेपछि के फैसला गर्यो के गरेन मलाई थाहा छैन, मलाई भएन भनेर तपाईँले भन्न मिल्छ कि मिल्दैन?
हामी रिक्वेस्ट गरेको कि जमिनदारसँग रिक्वेस्ट गरेको, जमिनदारसँग हामी रिक्वेस्ट पनि गरेको, सबैजनाले हेरेकै विषय हो।
अब तपाईँलाई थाहा भएन भने अब उनीहरू कहाँ जाने त?
हामी रिक्वेस्ट गरेको कि 2 महिना कम्तीमा टाइम दिनुहोस्, एउटा शीतलहरको समय छ, मैले रिक्वेस्ट गरेको हुँ।